कुलमान घिसिङलाई ऊर्जा मन्त्री दीपक खड्काले जुन स्पष्टीकरण सोधिसकेपछि यो कुराले उहाँलाई जसरी पनि हटाउन लागेको छ ऊर्जा मन्त्री लगायत यो सरकार। प्रधानमन्त्री केपी शर्मा ओली सुरुदेखि नै कुलमानसँगको टक्कर छ, विद्युत कटौती गर्ने उद्योगसँग सम्बन्धित कुराले गर्दा अब जसरी पनि हटाउनु पर्ने भन्ने कुरा आयो। कुलमान तर टसमस छैन, यो किन गरिरहेको छ कि यस्तो?
कुलमान टसमस भएका होइनन्, कुलमानलाई गलत दिएर निस्किनु छ ताकि 4 महिना 5 महिना जाहिर नखानु भन्दा यो ओली सरकारले निकाल्दाखेरि कुलमानको हाइट धेरै माथि जान्छ। यो कुरो राम्रोसँग कुलमानले बुझेका छन्। त्यसकारण ओली सरकार आएदेखि नै बिजुलीको बक्यौता कति हो, बिल चाहियो भने पछाडि ट्रकभरि हालेर पठाइदिए ताकि पढन्जेलसम्ममा उनको कार्यकालै सिद्धियोस्। गरे हो कि होइन? 4वटा गाडीमा हालेर पठाइदिए होइन हाइलेक्समा। अर्को सरकारले दिएको टाइमले बत्ती नकाट भने पछाडि टाइम सिद्धिने खप्प काटिदिया हो। अहिले बत्ती काटो अति गऱ्यो भनेर सरकारले बोर्ड डिसिजनबाट मात्रै काट्ने भन्यो। त्यस पछाडि कुलमान आफ्नो नियमसङ्गत तरिकाले पाएसम्मको काम गरिरहेका छन्। र सबैभन्दा घात त अहिले ओलीलाई भन्दा स्काउट खड्कालाई भएको छ। मैले भने नि कुलमान किन भन्दाखेरि कुलमान नहटाए नोट नआउने, कुलमान हटाए भोट नआउने, कुलमान नहटाए नोट नआउने। स्काउट खड्काको स्काउटको पैसा तिर्नमा त्यत्रो छ, कमाइ छैन, मिल्नुपर्ने कुलमान छ, अब कुलमान मिल्ने होइन। अनि यो घात भएको हुनाले स्काउट खड्कालाई सरकार कहिले ढल्ने थाहा छैन, बल्ल बल्ल भएको मन्त्री खर्च आएको होइन, खर्च आएन, खर्च आएन।
अनि यहाँ पनि कमिसनको खेलले गर्दा यो कुलमान
कमाउनु अरू के त नि स्काउटका अरू अरू पनि पुराना पुराना पनि कति कतिका त अहिले पहिला पहिलाका नै आएछन् र चेकका लेनदेन भनेर आजभोलि बजार आउनु थालिरहेछ। 16-17 अरबको बिजुली अड्डातिरका चेकहरूको लेनदेन रे भनेर घोइरो घोइरो बजारमा चल्न थालिसकेको छ।
होइन, कुलमानले बत्तीलाई नेपाललाई उज्यालो बनाएकै हुन्, 22 घन्टाको लोडसेडिङलाई अन्त्य उनले गरेका हुन्।
16 अरबको ठेक्का। एउटा सुन्नुहोस्,
जुन अवस्थामा आए पनि देखिएको जनतामा त्यो छ क्या।
एकदम कुरो के हो भने नि, कुनै पनि व्यक्ति बस्दाखेरि हिजो कुलमानले बदमासी गरे होला, कुलमान हटाएर अर्को लिएर आउँदाखेरि हितमान ल्याउँदा हितमानबाट चाहिँ बदमासी हुँदैन भन्ने ग्यारेन्टी के नगरेको बसिया छ। करप्सन नगरिकन हाम्रो सिंहदरबारभित्र छिर्ने मान्छे को चाहिँ टिकेको छ?
तर माओवादीको पालामा सुरु भएका हुन् कुलमान, त्यहाँ इन्ट्री भएका हुन् कि त्यो ट्याग छ।
ठिक छ, त्यो त माओवादीको मलाई थाहा चाहिँ हो, त्यो त तपाईँले ढुक्क हुनुहोस्।
राजनीतिक प्रतिशोध हो कि ओलीसँग?
माओवादीका पालामा कुलमान छिर्या, कुलमान छिरे पछाडि बत्तीको लोडसेडिङ हट्या, बत्तीको लोडसेडिङ हटिसके पछाडि जतिपटक सरकार परिवर्तन भए पनि कुलमान हटाउने आँट काङ्ग्रेस एमाले गर्न नसके। त्यसकारण ऊर्जा मन्त्रालय जहिले पनि माओवादीलाई दिए, कहिले पम्फा भूषाल, कहिले लालीगुराँस बस्नेत, कहिले वर्षमान के त्यो 24 क्यारेट होइन, अब कहिले ऊ के अरे त्यो ऊ प्रभाकर मुसेदाई होइन, यस्तैले चलाएको होइन त्यो कार्यालय, त्यसको चिप त्यही उनीहरू नै भएन। जम्मा 30 दिन कि 35 दिन 40 दिन जति ऊ राजेन्द्र लिङ्गदेन, अनि बाँकी रहेको अहिले आएर स्काउट खड्का, त्यो ऊर्जा मन्त्रालयको नेतृत्व कसले गरे आएको? स्काउट खड्कालाई घाटमा अहिले बर्बाद भइसक्यो। रातारात सरकार परिवर्तनका समाचार आउँछन् होइन। ऊ हाम्रा सँगै हिँड्ने मेरा साथी छन् क्या, खरल थर्का, यो सरकार ढल्छ, विष्णु पौडेल जान्छ, विष्णु पौडेल जान्छ भन्छन् कि। सेयर बजार राम्रो भएको छ, विष्णु पौडेल गयो भने बर्बाद हुन्छ, विष्णु पौडेल त विष्णु त मलाई त भगवानै भएर आयो भन्दै थियो कि होइन।
कसैलाई त्यो भयो होला।
कतिलाई भएछ नि त। सबका आफआफ्ना स्वार्थ छन्, स्वार्थ सिद्धि नभएपछि यिनीहरू स्वार्थ प्राप्तिका निम्ति, स्वार्थ सिद्धि गर्नका निम्ति यी लागि परेका छन्।
तर अब कुलमान प्रकरणले अलिकति सुरुवातदेखि नै ओलीसँगको टकराव पर्यो, तर कुलमान निस्किने अवस्था देखिँदैन। तपाईँले भने जस्तै यो ट्याग लाएर अगाडि बढ्ने उनको प्लान अथवा माओवादीले अथवा प्रचण्डले कुनै सहयोग गरेको हुनसक्छ?
होइन, सहयोगले त के नै गर्छ र? सरकारलाई उसको मातहतको कर्मचारीलाई बाहिर निकाल्नलाई के को सहयोगले के नै गर्छ र? कुलमानको अब नियुक्ति गरेको मिति हो, अहिले सरकारले हटाइदिइहाल्यो भने पनि उनी जाने अदालत हुन्। अदालत गए पछाडि एउटा निर्देशनात्मक आदेश आउँछ, 2 देखि 3 महिना लागिहाल्छ, त्यस पछाडि उनी फर्किनै पर्दैन, उनको त्यहाँको समयावधि पुगिहाल्छ।
एक दोस्रो, कुलमानलाई त्यतिकै काम गर्न छोडिदिए पनि 4-5 महिना मजाले आफूलाई अरू अरू काम गरेर बसेर राज्यले यो काम गर्ने भनेर लगाइदिने हो भनेदेखि कुलमानको सेवा अवधि आफै सिद्धिन्छ, आफै जान्छ। किचकिच किन किन भने पछाडि पैसाको भदौमा को 3 गते 4 गते नियुक्ति गरे होइन, हितमानलाई लिएर राखेको थियो, हितमानलाई लिएर राखेर हिँड्या ओलीले।
त्यही त, धेरै समय छैन कुलमानको, अब धेरै समय छैन।
तत्कालीन अवस्थामा ओलीले गरेका नियुक्तिहरूमा अरू मुद्दा परिरहेका छन्, त्यो सँगै हटाएको हो। हटाए पछाडि हितमानले चाहिँ आफै राजीनामा के हितेन्द्रले चाहिँ आफै ऊ दिया होइन, राजीनामा दिया हुनाले अनि कुलमानलाई भदौमा लिएर आएर नियुक्ति गरे होइन। तत्कालीन अवस्थामा संवैधानिक अङ्गका प्रमुखहरूमा सबैलाई लिएर गएर ओलीले नियुक्ति गरिदिए होइन। हिँड्नुभन्दा अगाडि अत्यादेश लिएर आउँदाखेरि त्यो सब उसको अत्यादेशबाट नियुक्ति गरेर लिएर हिँडे होइन। अवैधानिक हुँदाखेरि संसद विघटन भएको बेला गरे होइन त्यो नियुक्ति। ती नियुक्तिहरूको बदर हुनुपर्छ भनेर अहिले अदालतमा मुद्दा विचाराधीन छन् होइन। उनीहरूको 4 वर्ष कार्यकाल सिद्धिन लाग्यो होइन। ओली गएको 18 महिनासम्म शेरबहादुरले खाएको, 1-2 महिना 1 महिना त्यही भएको थियो, 19 महिना त्यहाँ गयो, प्रचण्डले 19 खाए, 19 दुना 38 महिना गयो, ओलीले 5 महिना खाए, अहिले 5 महिना भयो होइन। असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, यो महिना सिद्धि त 6 महिनै सिद्धिने भएछ। 38 6 44, बाँकी 4 महिना होइन। 4 महिना सबैको सेवा अवधि नै खत्तम। यस्ता कुरो फैसला आएको छैन, खाइसकियो त, मुद्दा छ
होइन। ऊर्जा मन्त्री त आफै कुलमानको कार्यालयमा गएर बसिया छन्, अहिले त्यहीँबाट सुरुवात भएको हो विवाद मन्त्रीसँग।
हो। उसको त स्काउटमा त्यहाँको पैसा नतिरन्जेलसम्म स्काउट स्काउट भनेर हैरान गरे। तिर्ने पैसा कमाउनलाई स्रोत त्यही हो, स्रोत फेला पर्न नपरे पछाडि बाधक उही भयो। अहिले
मतलब कुलमानले चाहिँ कमिसनको खेल गर्दैन, त्यो देखियो अहिले।
भन्नु पाइँदैन, गर्दैनन् होइन।
अनि
माओवादी छँदाखेरि उनलाई म चोहो भन्न सक्दिनँ, अरूले कुलमानलाई जलाउनै सक्दैन, चलाउनै सक्दैन। अहिले कुलमानलाई अरू पार्टी भएको बेला कमाइ आउने ठाउँ बन्द, कमाइ आउने ठाउँ बन्द।
बाले जस्तै भएर निक्ने।
अनि घोग्राहरू निकालेर गर्दन थापेर बस्छन् भने होइन मैले।
अब एमालेको अध्यक्ष केपी शर्मा ओली उहाँ प्रधानमन्त्री भएको भोलिपल्टदेखि नै यो प्रकरण आएको हो। यता काङ्ग्रेसले यसलाई साथ दिइरहेको छ मौन, यो प्रभाव काङ्ग्रेसले के गर्छ?
काङ्ग्रेसको त शेरबहादुर देउवा भनेको मौनम स्वीकृतम लक्षणम, उनको भाग आए पछाडि पुग्यो। शेरबहादुर देउवालाई मैले पहिल्यै भनेको छु, शेरबहादुर देउवाले कमिसन पाए पछाडि कन्भिन्स हुन्छ, कन्भिन्स भए पछाडि कन्फर्म गर्छन् होइन। यो कन्फिडेन्टका साथ भन्न सकिन्छ। शेरबहादुर देउवाले अहिले के सरकारमा पनि उधारो प्रधानमन्त्री कति बेचे कति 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 बेचे कति, त्यस पछाडि मेरो, त्यस पछाडि सबैभन्दा ठुलो दलको संसदीय दलको नेता चुनाव भएको 2 वर्ष 3 महिना भयो भएन, मुजिना भएको मङ्सिर पुस त्यो होइन, 2 वर्ष मङ्सिर पनि पुस पनि 2 महिना भयो, 2 वर्ष 2 महिना गइसक्यो। अहिले पनि अझै 15, 16, 17 महिनालाई शेरबहादुरलाई के आफ्नो बुढीको देवरलाई छोडिदिइरहेछ। बुढीको देवरलाई छोडे होइन, आर्जुको देवर होइन, शेरबहादुर दाई आर्जु भाउजू, ओली त्यो देवर यति छैन, पाइन्छ के छ के काहीँ कतै केही पनि। अहिलेसम्मका यी सत्तामा भएका मान्छेहरू यी बिजनेसम्यान हुन्, यी पैसा कमाउन गएका हुन्, यी पैसाको निम्ति लडिरहेका छन्, अरू काहीँ केही छैन।
त्यही देखियो नि।
यो देश र राज्यका निम्ति गरे होइन। यिनीहरूलाई राज्यको चुहावट कसरी नियन्त्रण गर्ने थाहा छ, विकास कसरी गर्ने त्यो थाहा छ, जनताले दुःख पाएको कानुन कुन चाहिँ कानुनले हो त्यो थाहा छ, त्यसलाई समाधान गर्नलाई के गर्नुपर्छ त्यो थाहा छ, गर्दैनन्।
तर उद्योगीलाई एक्सन पनि त पहिला प्रधानमन्त्री सुन्नुहोस्, पहिला प्रचण्ड अथवा माओवादीको सरकार हुँदाखेरि त कुलमानले केही गरेन, फेरि पछि चाहिँ किन गर्यो त?
कमिसन आउने ठाउँ कहाँबाट हुन्छ त? हो, त्यही भएर मैले कुलमानलाई पनि त्यतिखेर 2080 साल वैशाख 5 गते नानीबाउ दाहाल प्रधानमन्त्री हुँदा सिंहदरबारको प्रधानमन्त्री कार्यालय भन्नेको बैठक कोठामा उद्योगपतिहरूलाई लिएर आएर साहुजी सरकार ढल्ने भयो, माधवले न्यु खोजेर हैरान छ, माधवका सदस्य घट्ने भए अरे, अमरेश उफ्रिया उफ्रै छ, सदना सुनिल शर्माले अब यो विकल्प चाहियो भन्न थाले, खर्च अलिकति भएन भने त थुमथुमाउन गाह्रो भयो, लौ न के गर्ने भने पछाडि हामी सहदैनौँ भनेर हिँडेपछि 5 गते त्यसो भनेर हिँडे, 7 गते गएर लाइन काटे होइन।
अनि यो चाहिँ राजनीतिक कुलमानको फेरि।
हेर्नुहोस्, अनि त्यसपछि गएर 12 गते फर्केर आएर ल ठिक छ सरकार टिकाइदिने व्यवस्था हामी मिलाइदिन्छौँ भनेपछि हामीलाई पनि त फाइदा चाहियो नि भनेपछि गिरीशचन्द्र लाल आयोग गठन गरेर आयोगको प्रतिवेदन यस्तो खाले आउनुपर्छ भनेर निर्देशन दिएर निर्देशनात्मक प्रतिवेदन लिएर 22 अरबबाट 16 अरब डिस्काउन्ट गरेर सरकार टिकाएर असारको 28 गते सरकार डलो। असारको 28 गते वैशाखबाट भने पछाडि 15 महिनासम्म पैसा उद्योगीहरूले तिरेनन्। अनि प्रचण्डले भाँडाकुँडा लिएर गएर सेट गरिसकेका छैन त्यहाँ भैँसेपाटीमा, कुलमान कैँची बोकेर लाइन काट्न गएको कि होइन? गएको कि होइन? साउन 4 गते फेरि पैसा बिजुली बत्तीको पैसा काटेको होइन, लाइन काटेको होइन।
एकदम।
अनि त्यस पछाडि अब अनि ओली संरक्षक को थियो? ओलीलाई रन्का छुटो। त्यस पछाडि कुलमानलाई जाहिर खानु छैन, ओलीलाई निकालेर गर्नु छ, स्काउट खड्कालाई पैसा कमाउनु छ। अहिलेको कन्डिसन यति हो, ओलीलाई कुलमान निकाल्नु छ, कुलमानलाई घोग्रेर निक्लेर हिँड्नु छ, स्काउट खड्कालाई पैसा कमाउनु छ।
तर कुलमानले छोड्ने स्थिति देखिँदैन,
कुलमानलाई त घोग्रिनु पर्छ, छोड्ने होइन नि, घोग्रिनु पर्छ।
त्यो चाहेका छन्।
छोडेर त कुलमानले छोडेर त कुलमानको इज्जतै आउँदैन होइन। कमाई माथिल्लो पोस्ट, विद्युत प्राधिकरणको बोनस, कार्यकाल जम्मै खाइसकेको छ। अब चाहिए इज्जत हो। इज्जत ओलीले घोग्र्याएर निकाल्दा जति ठुलो इज्जत कहिल्यै पाइँदैन, कहीँबाट नि पाइने ठाउँ छैन। अब त्यो किन छोड्ने? कुलमानलाई अहिले इज्जत चाहिएको छ। त्यो इज्जत यो सरकारले गलत त्यार निकालेमा मात्रै कुलमानको इज्जत बढ्ने छन्।
त्यसो भएदेखि यो अवस्थामा त जुन चाहिँ किसिमको पनि क्रिया प्रतिक्रिया शक्ति प्रयोग हुन सक्छ, तर यो सरकारले प्रधानमन्त्री सिस्टममा के के गर्न सक्छ त अब केपी ओलीले भनौँ न, त कुलमान।
के गर्नु त? अब स्पष्टीकरण मागे, त्यो राखे, नियमित प्रक्रिया पुऱ्याए, चित्तबुद्ध जवाफ आएन भने पछाडि तपाईँ अब राजीनामा दिएर जानुहोस् भनेर भन्ने हो, नभएदेखि बर्खास्त गरिन्छ।
तर त्यताबाट नि त अदालती प्रक्रिया हुन्छ नि, फेरि अदालतले जान्छ नि त कुरो,
होइन, अब बर्खास्त गरे पछाडि मात्रै जान पाउने हो अदालत, राजीनामा दिएर त के को अदालत गइन्छ र?
राजीनामा दिँदैन नि त,
राजीनामा नदिए बर्खास्त गर्नुपर्छ, बर्खास्त दिँदा अदालत जानुपर्ने हुन्छ।
अनि के अर्थ भयो?
अर्थ के रहनु नि? अब यिनीहरूले हिसाब गर्छन्, अदालतमा फैसला आउने डेटभन्दा अगाडि गलत दिन्छन्। फैसला आउँदाखेरि त आदेश आउँछ, अन्तरिम आदेश हुन्छ, अहिले नगर्नु नगराउनु भनेर होइन, पुनर्बहाल गरेर राखे हुँदैन। सरकारले गरेका काममाथि गर्नु परेन, छानबिन हुने हो होइन। अनि त्यो छानबिन भएर फर्केर आउँदा दिन उनी निक्लेर हिँड्ने दिन हुन्छ। अनि उनलाई निलम्बनमा पर्ने बित्तिकै सहायकबाट काम अगाडि बढाउनु पाइहालिन्छ, दाम कमाइहालिन्छ।
तर आज जुन यो पुष मसान्तरमा तिर्नुपर्ने बक्यौता अथवा जुन कर तिर्नुपर्ने कुरामा नतिरे फाइन लाग्ने कुरामा जुन सञ्चालक समितिको बैठकलाई आह्वान गरेको दिन रहेछ आज, जसमा ऊर्जा मन्त्री लगायतका सचिवहरू उपस्थित हुनुपर्ने रहेछ, त्यो अवस्थामा तर दुई सचिवहरू लगायत ऊर्जा मन्त्री उपस्थित भएन, यसले त टकराव ल्यायो त अब होइन?
टकराव त यिनीहरूको छँदैछ नि, भन्दैछु नि, कुलमा न्यु खोज्ने यिनीहरू घोग्राउन नसक्ने।
सचिवहरू पनि किन आएनन् सचिवहरू?
नजा भने बाबा सचिवहरूलाई उनीहरूको पदावधि बाँकी छ, कुलमानलाई इज्जत आउने छ, उनीहरूको त बाँकी बडो खानु छ, किन जान्छन्? पदावधि छ नि त बाँकी, उनीहरूको त रिटायर हुने समय बाँकी छ नि त। अनि मन्त्रीले भने नमाने के गर्नु त उनीहरूले? बसन्त कुँवरले आएर मैले के पनि भेटाइनँ आजसम्म भनेर भने तपाईँले देखेकै छ। सत्ता भने त्यति हुन्छ होइन, देखे होइन? यी तपाईँको छर्लङ्ग छन् त जम्मै ठाउँमा
जता पनि।
जताततै यिनीहरू सिसाका लुगा लगाएर हिँड्न थाले। यति सम्पत्ति कमाए कि जम्मैले पारदर्शी लुगा, पातलो ऐनाको ऐनावाला लुगा, छेपाल चाट्या ढुङ्गाको लुगा लाएर हिँडे यिनीहरूले। क्रिस्टल हुन्छ नि,
तर एक कुलमान बालनीको वरिपरि घुम्यो क्या सरकार हेर्दाखेरि नि।
के गर त त्यो छुकछुकी सरकारले? यो सत्ता भएका तिनवटा नेताहरूलाई तपाईँले देख्नु भएको छ, यिनीहरूको वास्तविक नेचर थाहा छ तपाईँलाई? एउटा छुकछुके, अर्को होइन चुलबुले, अर्को घुसघुसे, एउटा चञ्चले, अर्को घुसघुसे, अर्को छुकछुके, तिनवटा। सुलसु के अर्को सुलसुले भने शेरबहादुर देउबा, नबोल्ने सिद्ध्याउने अर्कालाई, त्यसलाई भन्छन् सुलसुल सुलसुल गर्ने।
त्यही त, जस्तै यता
अनि अर्को चञ्चले भने कहिले यता पल्ट्या छ, कहिले उता पल्ट्या छ, अब अहिले रवितिर गएर पल्ट्या छ नानी बाउ दाहाल। अर्को छुकछुके केही नगरी बस्नै नसक्ने, कि अर्का पार्टीको मान्छेलाई चलाइराख्नु पर्ने हो, नभएदेखि आफ्नै पार्टीको मान्छे चलाइराख्नु पर्ने, क्या क्यार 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 कि बोलिराख्नु पर्ने
तर रवि लामिछानेको त थुन्सेक बस सकिएको जुन एक किसिमको जानकारी आयो, जस्तै हेरौँ के हुँदै जान्छ, त्यो अवस्थामा प्रचण्डको एक किसिमको सिम्पथी जुडिरहँदा उनको बैठक छन् केन्द्रीय कमिटीको, जसमा आज जस्तै हिजो पूर्व राष्ट्रपति उपराष्ट्रपति नन्दकिशोर पुनलाई एउटा वरियतामा राखिसकेपछिको चर्चा र जनार्दन शर्मालाई आज विशेष समय दिएर बोल्न दिनुले गर्दा, जबकि पहिला जनार्दन शर्मा परेको टकराव थियो, आज जनार्दनले आरोप लागिरहेको छ, आज पनि यो देखावटी हो अथवा के हो? जबकि प्रचण्डज्यू तपाईँ अध्यक्ष पदमा चुनाव नलडी लडेर गर्न सक्नुहुन्न भन्ने किसिमको कुराले,
होइन। जनार्दन शर्मालाई नेकपा माओवादीको अध्यक्ष हुनु परेको छ होइन। यो भ्रष्टाचारका फाइल खोल्या नारायण काजीले अध्यक्ष हुनका लागि ब्याकग्राउन्ड बनाउनलाई
तर त्यो अवस्था त भीमराव हुन सक्दैन जनार्दन शर्मा।
कुन भयो भनेदेखि जनार्दन राहुल लेखौँला नि थर, के भएछ त्यसो, कस्तो कुरो छ के बेर कम्युनिस्टमा अहिलेसम्म यो देशमा कम्युनिस्टसँग भएको कम्युनिस्टको विशेषता जम्मा एउटा जीवित छ, आलोचकलाई भित्ता पुर्याउने।
जनार्दन शर्मा सम्भावना त हुन्छ कम्युनिस्टमा, प्रचण्डले लात हान्न सक्छ।
कम्युनिस्टमा आलोचना गर्न पाइँदैन नेतृत्वको, जसले नेतृत्वको आलोचना गर्छ त्यसलाई भित्ता पुर्याउने। त्यसकारण नेपालको 2006 सालदेखिको अहिलेसम्मको अमिबा पार्टी भनेको छु मैले, नेकपा भन्दिनँ, अमिबा। त्यो अमिबा पार्टीमा चौथो महाधिवेशनमा चौमा फुट्या, पाँचौँमा अनेरासो बिउ पाँचौँ भन्थे, अनेरासो बिउ छैटौँ भन्थे, पाँचौँ भने पाँचौँ महाधिवेशन, छैटौँ भने छैटौँ महाधिवेशन फुटेर निक्ल्या क्या। अनि त्यसपछिबाट फुटेर गएका यो माधव नेपालको बेलामा वामदेव फुटेर निस्क्या, ओलीको पहिलो चरणमा प्रचण्ड फुटेर निस्क्या, ओलीको दोस्रो चरणमा गलत त्यार भीम रावल निकाले। कम्युनिस्ट नफुट्या दिन कहाँ छ? त्यहाँ नेतृत्वको आलोचना गर्ने अथवा फरक मत राख्ने मान्छेलाई फालिन्छ कम्युनिस्टमा, छोडेर हिँड्नुपर्ने हुन्छ कम्युनिस्टमा। कम्युनिस्टको इथिक्स भने पनि, कम्युनिस्टमा भएको विशेषता भने पनि, कम्युनिस्टमा हुनका लागि चाहिने होइन गुण भने पनि, कम्युनिस्टका अवगुण भने पनि सबै कुरा मेटियामेट भइसके, एउटै बाँकी छ कम्युनिस्टको विशेषता। त्यो नेतृत्वको विरुद्ध बोलेमा वा फरक मत राखेमा त्यसलाई भित्तामा पुर्याइनेछ, नभए पार्टीबाट निष्कासन गरिनेछ, त्यसको राजनीति समाप्त पारिनेछ। यो गुण एउटा कम्युनिस्ट भन्न लायक गुण यति मात्रै छ नेपालका कम्युनिस्ट पार्टीमा, त्यहाँभन्दा अरू कुनै पनि विशेषता छैन।
यता एमाले पनि त उठ्यो नि आज ओलीलाई यो रवैयाले, अमृत बोराले त भन्छ यस्तो रवैयाले पार्टी चल्दैन अध्यक्षज्यू भनिसके, कसै कसैले मिनबहादुरको जग्गा फिर्ता दिउँ धन्यवाद दिएर भनिसके, एमाले ओलीप्रति पनि त जनता आयो त पार्टी नेताहरू त नजिकै नेताले
एक त कस्तो कुरो भने गाउँ जाँदाखेरि खपिसक्नु छैन, कार्यकर्ताहरूबाट पेलान आइछ, नेकपा एमाले सिद्धियो भन्छन्, छुकछुके प्रधानमन्त्री कहिले कुलमान चलाउने, कहिले बालेन होइन लाई अनेक थरी भन्ने, कहिले अर्कालाई सराप्ने, कहिले भीम रावल निकाल्ने, अनि त्यस पछाडि गएर प्रचण्डलाई मुख छाड्ने, अनि आफ्ना मिनबहादुरसँग प्रिमियम लिएर भ्रष्टाचारको संरक्षण गर्ने। आम जनताले कम्बोडियाको गएर आफै गएर हेरेर आइज न, 4 घन्टा लाग्छ, ती त अनि कम्बोडिया प्लेन चढेर जान भनेर जवाब मुखाले जवाब दिने। आम जनताले गफ गरेको र काम नभएको, अहिले शक्ति क्षीण हुँदै गएको, नचाहिँदो बोलेको परिणाम आउँदै गरेको होइन। अनि अब रवि लामिछानेलाई अस्ति लिएर गएर राखेका ठाउँमा त्यो मिनबहादुरको 20-10 रोपनीको ढिस्को थिएन भनेदेखि काङ्ग्रेसमाथि रासोपा खनिन्थ्यो, ओलीको सपना चकनाचुर भयो। मिन्या 10 रोपनीले रोसीले धार परिवर्तन गरो, एमाले घरमा खर्लापे बाढी चढो, मिन्या जग्गाले गर्दाखेरि चढे होइन। अनि ओलीको जे बोले पनि पत्याउने मान्छे भएनन्, टाँसिएकासँगै टाँसिएका ती जुगाहरूलाई अब आफू जसका टाँसिया त्यसको जिउमै रहत भएन भने चुस्ने चाहिँ के, त्यस पछाडि बोले।
भन्छ रवि लामिछाने इनकेस छुट्यो भने के हुन्छ त अवस्था?
रवि लामिछानेलाई उनी अदालतबाट यिनले भनेजी गरेर फिर्ता भएर निस्केर आयो भने रवि लामिछाने यिनीहरूले बनाएको नेता।
तर यहाँ मुद्दा आइसक्यो फेरि।
जसरी दुर्गा प्रसाईलाई चुसे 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 चुसेर ओली र प्रचण्डले देशको मसिया बनाइदिए, व्यापारीलाई मसिया नेता बनाइदिए यिनीहरूले, होइन? चुसे चुसेर बनाएको हो नि त, विद्रोहको प्रस्फुटन हो नि त दुर्गा प्रसाईको। यिनले यसरी चुसेको र जनता छोरा मरेको देखे पछाडि सहन नसकेर बन्या नेता हो नि त दुर्गा प्रसाई। भने दुर्गा प्रसाईलाई नेता बनायो भनेदेखि रवि लामिछाने नेता बनो बनो डेनपेन गरेर यिनीहरूले राम्रो बनाएर निकाले, होइन? अब भोलि पर्सि मैले जमानादेखि भनेको छु, रवि लामिछाने यिनीहरूका लागि बिउको धानमा राखेको मुसो हो, होइन? अब सबै बाघ भन्छन्, म मुसो भन्छु। मुसोको बिउको धान राखेको ठाउँमा मुसो बसेपछि भुस उम्रिन्छ भोलि, मुसाले धान खाँदैन,
त्यही हालत हुन्छ,
मुसाले बिउको धान खाइदिए पछाडि बिउ चाहिँ राख्छन् के राख्ने के
हुने यही हो नि।
भने नि त्यही त हो नि।
हस्।
यिनीहरूले भकारीमा लिएर गएर बिउको धानको भकारीमा लिएर गएर मुसो राखे रवि लामिछाने।